म आई पूजन थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो भिडियो चाहिँ मैले यहीँ मामा घरबाट स्टार्ट गरिसकेको छु है। भान्जी कति राम्रो छ मेरो भान्जी हेर्नु। हजुर ल, यहाँ साथीले के अचार बनाउनु लागेको रहेछ चटपट। उता भान्जा, यहाँ हाम्रो माइजू। ल फाइनली हामी चाहिँ अहिले ल थोरै ल अहिले चाहिँ फाइनली हामी चाहिँ मामा घरमा आएर मामाको हातमा टिका लगाइसक्यौँ। अहिले चाहिँ अब भान्जीलाई टिका लगाउनु लाग्यो। कपाल यस्तो गरेर भान्जाले पहिला मिलाउनु कपाललाई यस्तो ल मेरो भान्जी राम्रोसँग पढोस् है, जिन्दगीमा ठुलो मान्छे बनोस्। अब मामाले दिने आशीर्वाद यही नै हो तिमीलाई, सधैँ सुखी रहोस् मेरो भान्जी। ल ल ल भान्जी खुट्टा धुनुपर्ने रहेछ होइन।
बसेर म पनि लगाइदिन्छु। बस भान्जी।
बस बस।
म पनि लगाइदिन्छु।
ल।
अलि माथि गरेर
किन?
म त खुसी लागेको यस्तो टिका लाउँदैन। मलाई नि कसैले लगाइदिएन। ओइ, मलाई नि लगाइदिएन। मेरो घर यस्तो लगाउनु भन। को यो सोफिया हो? ओइ,
ल, समय तिमी लाउँदैनौ?
समय एकचोटि टिका हातमा थाप्छु।
ल, भयो, भयो। पुरा। ल, म जानु, म टोइलेट जानु लाग्यो।
भर्खर?
म यहाँ उता उसानालाई भेट्न आएको क्या। ल, त्यहाँ चाहिँ केटाहरू बसिरहेको छ है। ल, मामा घर भात खाँदैछौँ हामी चाहिँ।
हजुर, मैले तपाईँको लागि एउटा कुरा उज्यालोको भविष्यको लागि तपाईँहरूको कुरामा है।
2082-83को उपलक्ष्यमा यस दसैँको हार्दिक मङ्गलमय शुभकामना। भान्जा र भान्जीहरूले आज मामाको घरमा मिठो पिठो यस्तो मिलाएर बडा खाइरहेछ। अब मेरो भाइहरू पनि यहाँ हुनुहुन्छ काठमाडौँबाट, हाम्रो सन्तबहादुरज्यू पनि आइपुग्नु भएको। हाँसो चाहिँ भान्जा।
हजुर।
नमिठो भने मिठो गरेर खाइदिनु होला।
ल, हस् मामा, हस्।
कान्छ?
मिठो मामा, मिठो।
ल।
मिठो छ एकदम।
भन्दै म दुई शब्द हजुरहरूसँग यही सोध्दै अहिले मलाई राख्ने। हस्, धन्यवाद।
खाँदैन तपाईँ? हाँ?
ल,
ल, मेरो भान्जीले भात लिएर आइदिएछ। ल, माइजूले अब आउँछ। पछि। ल, मेरो भान्जी भात ल्याइदिएछ। ल ल भान्जी, सन्चै छौ तिमी?
सन्चै छु।
मेरो प्यारी भान्जी छ है, कति राम्री छ है। ल गाइस, ऊ मामा त्यहाँ आउँदैछ, मामा गिलास लिएर आउँदैछ। हाम्रो मामा गिलास लिएर आउँदैछ। ल।
बाबु, भात खानु।
बाबा, म बसेर के भयो?
है, भात खानु न।
ल।
जाऊ न भात।
ल, आऊ न, आऊ।
ओए, वडे।
ल, फेरि पनि आएँ म होइन। पानी पऱ्यो डह्रो। हिजो मामा घर गएर टिका सिका लाएर रमाइलो गरेर आइयो होइन। अहिले चाहिँ म यहाँ ड्याडी घर भात खान आएको छु। फुपूहरू घर, फुपूहरू पनि छ है, फुपूहरूलाई हेर्नु है। सानो फुपू छ, ठुलो फुपू पनि छ यहाँ। यहाँ पर्ती छ, यहाँ पुसाइँ बिन्दास बस्यो। यहाँ ड्याडी छ।
बनाएर हैरान गर्दै थियो।
ल, फुपू पुसाइँहरू। हाम्रो पुसाइँ झन् कस्तो ह्यान्डसम छ हाम्रो पुसाइँ। के छ हाल खबर पुसाइँ?
एकदम ठिक छ।
ल, देख्नु, हाम्रो पुसाइँ त डन हो, थाहा छ? स्पाइडरम्यानको पोच पुरा। त्यो भएन पुसाइँ, त्यो होइन, त्यो त फोनको उस भएर नि। स्पाइडरम्यानको त अर्कै हुन्छ नि। पुसाइँले नि यहाँ।
बिचमा बल्ल यसपालि टपेर नाच्दै हिँड्ने। त्यही ओभर देखाएर कता उफ्रिनु गरेर नाच्दै, कता गरेर नाच्दै, त्यो मौसममा घर खाना।
ल, ड्याडीले टिका लाउन लाग्छ।
सिर्जनालाई।
अब पैसा
तपाईँलाई जान नि अप्ठ्यारो हुन्छ, तिहारसम्म जाम भइदियो के फरक पर्दैन।
यहाँ पैसा
जा जल्दी जा भनेर धकाउनु पर्दैन नि झन्।
दाइ पो कसरी जाने झरीमा?
एउटा फेरि भोलि पर्सि एउटा कराउनु थाल्छ यसले।
भाउजू, ओ भाउजू, नारायणघाटको बाटो बन्द भयो भने यता पुलवारीबाट हिँडेर उता खसराङ हुँदै जा भनिदिन्छ।
कराउनु भन्दा पनि कसरी जाने भनेको नि।
आशिष दिन्न भने के?
खसराङतिरबाट जान्छ नि बाटो।
यताबाट गाडी हिँड्छ होला यताबाट।
तरुनी फटायो, तरुनी फट्दा नजाने मान्छेले आशिष दिन्न त।
हिँड्दैन अहिले। हिँड्ने मान्छे हिँड्ने बाटो मात्रै हो।
ल पैसा त अहिले दिउँला है उता गएर।
या।
पैसा चाहिएन नेप्टी होइन, 100 200 500 1000 कति सकिन्छ।
500 आयो मलाई।
पैसा त 500।
हिजो मिठो लाको लाने।
कस्तो हो कि त्यो तास खेल्नु भनेर छोरीलाई 500 त दिँदा छैन अनि झ्याउडक दिइहाल्नु नगर नि तपाईँ।
नदेऊ न यो 10 रुपियाँ 5 रुपियाँ
10 रुपियाँ दियो भने मम्मीले त के हो?
कति हो
यहाँ नेप्टीलाई बिचरा मम्मीले पनि होइन साइको हानिदिने।
रिसै उठ्छ अहिले। नमस्ते नि के गर्नु 100 रुपियाँ?
गर्नु गर बाबालाई बिचरा गर।
100 रुपियाँ तपाईँहरू छुट धेरै भयो।
ल
100 रुपियाँ नि थोरै भयो मलाई।
कति कमायो तैँले त टिका लगाएर?
कहाँ?
सबै
छैन, हामी चाहिँ त्यो माथि ड्याडी घरमा भात सात खाएर पनि टन्न मजाले मस्त पाराले खाएर आइयो। अहिले रुममा आइसक्यौँ। रुममाबाट फेरि सिर्जना बहिनी बोचे कहाँ गएर टिका लाउने रे, अनि मेरो हातबाट टिका लाउने रे यसले। यो बहिनी हो, अब दाइको हातबाट लाउनु पनि पऱ्यो। तिहार आउँदैछ, फेरि बहिनीको हातबाट मैले लाउनु पनि पऱ्यो। यति भन्दै अब हामी यहाँबाट जान लाग्यो। साथी पनि छ, परेश भाइ सुतिरह, पानी परेको भएर डह्रो पानी परेको छ, त्यही भएर सुतिरह। अहिले चाहिँ हामी फाइनल्ली तल घर आइपुग्यौँ होइन। बसेको पानी डह्रो परिरहेको छ। हामी अहिले बिन्दास बसिरहेछौँ। अब यहाँ बहिनी टिका लाउन आएको छ बोजूको हातबाट, मेरो हातबाट। अब हामी यहाँ तल घरमा बसिरहेछौँ। साथी र म छौँ। यो यहाँ नातिनीलाई टिका लगाइसकेको छ यहाँ।
अब मलाई लगाइदिनु, मलाई लगाइदिनु तपाईँले।
आशीर्वाद दिन सक्छु मेरो बहिनीलाई। ल
जय त आएछ।
म बहिनी।
ल बजे हामी जान्छौँ।
होइन, त्यसो भन्दा त्यो क्रिस्चियन को हो त्यसो?
आशा माइजूले हो। बजे जान्छु हामी।
ल ल आशा।
पानी हेर्नु कस्तो पऱ्यो गाइस।
आउँदै आउँदैन भनेर भन्ला।
अन्त नि मलाई कति बोलाएको थियो, 2 वर्षसम्म मलाई बोलाएको थियो, गइनँ भ्याउन
त्यहाँ हेर्नु त पुरै पानीले ढाकिया पुरै।
त्यत्तिकै हिँड्दा पनि 500 कमायो नि।
ओ तिमीहरू कतै नजा क्या बहिनीहरू, यस्तो पानी पऱ्यो कहाँ जानु पऱ्यो र? तिमीहरू यहीँ बस, यहीँ बस।
कहिले 200, कहिले 150।
होइन के हुन्छ, कता नजा क्या काकी, यस्तो पानी पऱ्यो भोलि।
1000 रुपियाँ दिनु अनि जानु ल। त्यहाँ आएर बस्यो, प्यार बिडी उयो बन्द हुन गयो,
अब चाहिँ
प्यार बिडी यता सऱ्यो है।
तपाईँ अब पछि त्यसरी जान पाउँछ पाउँदैन, अनि त्यही भएर अब भार्गेकोलाई यसो हिँड्नु।
कहिले
ए भन्न त भन्थ्यो, को को हो, मामा माइजू भन्छ घरि, के भन्छ घरि, के भन्छ, अँधेरोमा।
हिजो मामा मैले हो, तिमीहरूले मान्नुपर्छ कि मामा ठ्याक्कै आउँदा त्यो तलको हो के अरे।
आज पानी परेर हैरान भयो, बिहानबाट पानी परेको अहिलेसम्म पानी परेको परे परेको परे।
गाह्रो हुन्छ नि त्यस्तो बेलामा बाबा
आज दिनभरि पानी परेर नि होला यार, बेहाल भयो यार। दसैँ बेला त
पढाउने अहिले तपाईँ त्यो खान्छ होला
लास्टै है। दसैँ बेला त टक्क रमाइलोसँग घुमघाम पिङ खेल्न पाए पो आनन्द मजा आउँथेन।
पढाउने के पढाउने
यताउता पानी परेर घरमा थुप्रेर बस्नु पऱ्यो यहाँ।
पापाले केला ल
मेरो भाइ देशमा के पुछेको, के पुछेको?
भनेको भनेको आउँदैन रहेछ त।
या वाह या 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 वाह,
मासु 300 मासु एउटा
के पुछेको डियरसन भाइ?
ठुलो ए अँ त्यो उयो ठुलो खान्छ त्यहाँनिर त्यो के भयो उही भयो त भै पर्नु ल
ल आज भिज्यो भिज्यो त्यो भिज्यो डियरसन भिज्यो। यता डियरसन भाइ।
के हुन्छ त्यो म।
हामी चाहिँ अब रुम जान लागेको, तल बसियो एकछिन। छ्या बाटै हिल्लै मिलो भयो यार। थेट, मेरो ट्र्याक्टर पुरा बिजोग भएर बसेको यार। अब यो ट्र्याक्टरको पनि काम अनि दिन आउँदैछ नजिक नजिक।
हो, म चाहिँ पानी हल्का परे, पानी हल्का परे।
हेर्नु गाइज, प्रितमको पारा छाता कस्तो दामी छ। 5 लाखको छाता हो यो है गाइज, 5 लाखको छाता। कसैले ओढ्दैन होला यस्तो छाता। एकचोटि ओढ्देऊ न प्रितम, ओढ त। भान्से नि त्यस्तो, छाता नि त्यस्तो, आमा के साह्रो हो। कहाँबाट ल्याएको छाता हो प्रितम यो? कुन देश कुन ठाउँबाट ल्याएको छाता हो यो? 5 लाखको छाता हो यो गाइस।
गाइस अहिले चाहिँ म रुममा आएर पनि बसिरहेको के, पानी परेको कहाँ जाने होइन, कहीँ पनि जान कता जानेहरू कतै पनि नजाने, बिन्दास लुगा ओढ्ने सुत्ने बसिरहने न्यानो हुन्छ होइन। ओ ल प्रतीक्षाले खाजा लिएर आयो, तातो चाउचाउ, चिसो झरी छ, तातो चाउचाउ सुरुप सुरुप खाने हो मजा गरेर। गाइस चिसो लागेर यहाँ ठन्डा भइसक्यो यार, बिहानदेखिबाट पानी परेको पऱ्यो यार। अब यो पानी भोलि पनि त्यस्तै होला, परे परे हुन्छ कि जस्तो लागेको मलाई, खै के हुन्छ अब हेरौँ। म अब जे तातो तातो चाउचाउ ल्याएछ, अब खानु पर्ला एकछिनमा। सक्नुहुन्छ प्रतीक्षाले एक थाल चाउचाउ ल्याएछ। ए चाउचाउ र अन्डा हालेर पकाएको कस्तो भयो?
मिठो भयो।
अब ताप्केमा खाइदिएको, बोड्को सोड्को पाएन थियो त त्यहाँ, बोड्कोहरू थियो।
ताकेमा खाइदिएँ म त।
ठेट बिल्ला गरे यार यसले त आज आएर ठेट। ओ दुम्बिनी। ल फाइनली होइन, अहिले चाहिँ प्रतीक्षा मैयाले मलाई चाउचाउ खुवाउँछ। कोक निक्लाउनुको कोक गिलासमा हाल्न पर्ने होइन।
प्रितमको त हात भाँच्यो अरे, त्यही भएर मैले खुलाउनु पऱ्यो जहिले नि।
म चिन्छस् होइन। यो क्या मुरा यस्तो पाराले के खुलाएको त अलि राम्रो छ खुलाउने यार। भयो।
थाहा अब।
ल मस्त खायो चाउचाउ है। तिमी खाऊ है प्रतीक्षा, हुन्छ नि त, खाऊ न। लास्ट एकचोटि खान्छ।
अह, कहाँ यत्रो मैले खाइसक्छु।
भयो। भयो भयो।
ल चाउचाउ खा धेरै मलाई।
धेरै भयो क्या। भयो।
ल यति यति।
भयो। भयो। मस्त चटपट खायो, चटपटे चाउचाउ। त्यो उसले कोक।
एक गिलास भएन।
मजा आयो गाइस, चाउचाउको खानालाई जाडोमा पानी परेर त्यो मजा आयो, मजा।
ल।
म खान्न बरु फिर्ता गरिदियो।
दोकानमा लगाएर फिर्ता गरिदिने।
दोकान खाने बेला खा, अहिले गएर दोकानमा गएर फिर्ता गरिदियो भन्छ। नमाथि भाइ।
फिर्ता गरिदियो भने।
यस्तो भन्नु पसलमा गएर लाउनु तपाईँको चाउचाउ पैसा दिनु भनेर दिने कि। ल गाइस, अब एकछिनमा भेट्छु म है।
त्यही भएर राम्रो गरेर पठाउनु त बुहारी।
के राम्रो।
सासु र नन्द पुरा इन्जोय गरे।
सासु बुहारी भन्ने?
सासुबारी।
सासु नन्द अरे।
सासुबारी इन्जोय गरे। कस्तो दामी देखेको यार आज मम्मीलाई त, वाह कस्तो राम्री देखेछ मम्मी, कति राम्री छ यार मेरो मम्मी यार, आमा कति राम्रो है।
त्यस्तो थियो, यस्तो भयो।
अब त बुढी भयो नि त, बुढी भयो नि। उमेरमा पनि तिमी राम्री थियौ त, अहिले त तिमी उमेर अनुसारको बढ्दै गयौ, बुढो हुँदै गयौ नि त। अब कहाँ सधैँभरि रसिलो गाला रूप रहाङ भएर बस्छ त, अब बुढो नि भइहाल्छ नि त है मम्मी।
हजुर।
अनि दाइलाई भेटेर खुसी भएन नि त। मामा नि दुब्लाहरू छ? ए अनि मामाले के भने त, बहिनी धेरै पछि भेट भयो भनेर भन्यो कि भनेन?
अँ, धेरै पछि भेट भयो भन्यो, यस्तो कुरा गर्यो।
अनि तपाईँ पनि खुसी भएन नि दाइलाई भेट्दा है?
रुनु मन लाग्यो नि आफ्नो दाइ होइन।
सही छ। यस्तो रुनु त हुन्न कि मम्मी, त्यही छ्या, बिल्ला पारा भयो यो, भएन यो, यो इमोसनमा आइदिएर मम्मी पुरा दाइको कुरा गर्दा त, मामाको कुरा गर्दा त ठेट। ल है, अब रमाइलो भयो आजको दिन पनि, पानी परेर यति घरमै रुममै बसेर यसरी नै दिन बित्यो होइन। मेरो मम्मी चाहिँ, अनि मम्मीसँग कुरा गरेको, मामा घर जाँदाखेरि मामालाई भेट्दा कस्तो भयो के भयो भनेर भनेको। मम्मी त मामालाई कुरा गरेको त मम्मी त रोइदिन्छ कि होइन। अब वर्ष दिनको चाडमा अब गएको बेलामा अब मामासँग भेट्दा कस्तो के भनेर सोद्धाखेरि रोइदिएको क्या मम्मी त होइन। मैले त्यही भएर नरुनु भनेको, रुनु न है मम्मी त्यसरी।
बढी
फेरि रुनु मन लाग्यो भन्दा बढी भएर नबोल भने यस्तो छ मम्मी होइन। अब यति केही भन्ने अब गाइस, अब यही नै हो। यति भन्दै म मेरो भिडियोमा यहाँ इन्ड गर्न चाहन्छु होइन। फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा है। यति भन्दै हजुर सब बिदा लिन्छु। हस् त, बाई।